जाल हान्ने गयो, जाल हान्ने गयो त जाल हान्यो, एकछिन जाल हानेर बेलुका बेलुका रिमरिम हुने बेला माछा आउँथ्यो खोलाबाट माथि। जाल चाहिँ छोडेर भागेर आयो, उसको गाउँ चाहिँ उकालो थियो, भागेर आयो, घर आइपुग्यो। उसले के भन्यो, बुवा आमा, बुवा आमा, मलाई कस्तो डर लाग्यो, मेरो साथीहरू बोलाइदिनु भन्छ। साथीहरू बोलायो है। उसपछि साथी बोलायो, मलाई समात्नुहोस् भन्छ। के भयो, के देख्यो भने, मलाई एकदम डर लाग्यो, मलाई समात्नुहोस् भन्यो। उसपछि समात्यो साथीहरू, अझै मेरो साथी टन्न बोलाउनुहोस् भन्छ, कोठाभरि बोलायो। उसपछि उसले के भन्छ, मेरो खाट मुनि किन आगो पोल्यो भन्छ, आगो फुक्यो, आगो झिक्नुहोस् भन्यो। कसै आमा बाबुआमाले, होइन छोरा, कसैले आगो फुकेन, तातो छ, मेरो जिउ पनि तातो छ भने तौलिया भिजाएर जिउ पनि भिजाए। उसपछि अझै भएन, आगो किन मेरो खाट मुनि पोल्यो, तातो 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 भन्यो। नरक पनि छैन, स्वर्ग पनि छैन, परमेश्वर पनि छैन भन्ने मान्छे बाउ आमा साथीहरूको अगाडि जिउँदै नरक पुगेको छ। यो कथा होइन, साँच्चै है। यस्तो कारण अहिले हामी कसैलाई आशा पनि देखाउँदैन, कर पनि लाउँदैन, तर नरक पनि छ, स्वर्ग पनि छ भनेको छ। एक दिन मैले लामसाङ्गुमा एउटा बाजेलाई, बाजे मरेपछि कहाँ जान्छ भनी सोध्यो। उसले, ए बाबु, पुग्ने ठाउँ एउटा हो, जिरीबाट आए पनि काठमाडौँ पुग्छ, काकामेटाबाट आए पनि काठमाडौँ पुग्छ, पोखराबाट आए पनि काठमाडौँ पुग्छ भन्छ। हो पुग्छ भन्यो। मान्छे मरेपछि परमेश्वरको अगाडि सबै उभिन्छ। न्यायको दिन व्हाइट थ्रोन जजमेन्ट भन्छ, सेतो सिंहासनमा सबैजना उभिन्छ। उहाँ परमेश्वरले एउटा सवाल सोध्छ, मेरो पुत्र प्रभु येशू ख्रीष्टलाई तपाईँले के गरेको छ भन्नुहुन्छ एउटा सवाल। वो आफैले जवाब आफैले दिनुपर्छ। तपाईँले वो बेला अह यस्तो हुन्छ थाहा थिएन, अहिले म ग्रहण गर्छु, अहिले विश्वास गर्छु भन्न पाउँदैन। यस समयमा तपाईँले ग्रहण गरे भने अनन्त जीवन पाउँछ। हामी यो मण्डली समयमा छौँ अहिले, मण्डली समयमा। यसपछि के छ? स्वर्ग टलेर जाने अन्तिम अन्तिम आइसकेको छ। बाइबलले मत्ती 24 मा लेखेको कुरा पुरा आउँदैछ। यस्तो कारण म भन्न चाहन्छु, प्रिय दाजुभाइ दिदीबहिनी, स्वर्ग छ, नरक पनि छ, परमेश्वर पनि छ। मान्छे जाने बेला दुई ठाउँमा जाने। मैले आमालाई एउटा ठाउँमा नराम्ठा मार्मिङमा गएर, आमा मरेपछि कहाँ जान्छ थाहा छ भने, भाइ पोहोर सालमा मेरो बहिनी मरेको, मर्ने गरी कहाँ जान्छु भन् थाहा, मैले बाटो देखाउन सकिनँ, पोहोर सालमा अहिले बाटो यहाँ खोज्दैछ भन्छ। ओ गलत हो है। मरेपछि सिधा नरक, स्वर्ग जान्छ भन्छ। यस्तो कारण आज म भन्न चाहन्छु, तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, अनन्त जीवन पाउँछ। म उता सुरुमा तिब्बत बोर्डर आएँ, उता गुम्बामा छिर्यो, छिर्यो यस्तो हेरेँ त एकजना जिब्रो, लामो जिब्रोले एकजनाको अन्तरपुरी निकालेर खाँदै थियो। मैले रातो लुगा लगाएको, कपाल कोरेको, ए भाइ साहब, ए क्या है भन्ने, नेपाली आउँदैन। ए हम लोग का देवता ने पापीहरू खाता है भन्छ। हम लोग का देवता ने पापीहरू खाता। मैले भने, ओहो, उनीहरूको देवताले पापी मान्छे खान्छ, हाम्रो प्रभु येशू ख्रीष्टले त पापी मान्छेलाई बचाउने आएको, यसमा धेरै फरक रहेछ भने है। यस्तो कारण आज मान्छे जन्मेपछि पापसँग जन्मेको हुन्छ है। यस्तो कारण म भन्न चाहन्छु, पापसँग जन्मेको मान्छे बचाउनेलाई प्रभु येशू ख्रीष्ट आएको, पापी मान्छे। पहिले बाइबलमा पाप क्षमाको लागि गाई बास्तु जानवरको रगत गर्थ्यो, तर उसले मान्छेको पाप बचाउनेलाई साध्य हुँदैन भने प्रभु यीशु ख्रीष्ट आफै आएर मान्छेलाई बचाउने, ऊ आफै आएर उस क्रुसमा टाँगेर उसको रगतले हाम्रो पाप क्षमा दियो। उसलाई विश्वास गर्ने या थाहा पाएर हृदयभित्र ग्रहण गर्नेले अनन्त जीवन पाउँछ है, अनन्त जीवन पाउँछ। यस्तो कारण आज म भन्न चाहन्छु, जुन बेला पनि तपाईँहरूले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्न सक्छ या आज फर्किने अगाडि तपाईँ टाढाबाट आएको छ भने आज बेलुका अझै बस्नुहोस्, पास्टर बाउसँग बस्नुहोस्। आज मऱ्यो भने तपाईँको आत्मा कहाँ जान्छ? मान्छेसँग शरीर, प्राण, आत्मा हुन्छ। गाईसँग शरीर, प्राण छ, आत्मा छैन। तपाईँको आत्मा चाहिँ कहाँ जान्छ? वो आत्मा अनन्त अनन्त स्वर्ग जाने सबभन्दा हाम्रो इच्छा हो। नरक होइन, म गएँ भने कहिले पनि फर्किँदैन। हुन्छ, प्रभुले आशिष दिएको होस्। आज हाम्रो पासाङ र एलिसाको विवाह सँगसँग यो मार्फतबाट प्रभु यीशु ख्रीष्टलाई ग्रहण नगर्ने, विश्वास नगर्नेहरूले तपाईँहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर ग्रहण गरे भने डबल आशिष पाउँछ है, डबल आशिष हुन्छ। र दुईजना फर्किन्छ अस्ट्रेलियामा, उनीहरूको विवाहको फल र ये असल गवाही सबैजनाले थाहा हुन्छ। नम्बर 1 परमेश्वर खुसी हुन्छ र हामी पनि स्वर्गमा स्वर्गदूतहरू पनि हुन्छ। धन्यवाद, प्रभुले आशिष दिएको होस्। ल, म यतिमा अन्त गर्छु।